नमस्कार, राफेटीमा स्वागत छ। म मुना चन्द। आज हामीले रुस युक्रेनबीचको विवादलाई मध्यनजर गर्दै रिपोर्ट तयार पारेका छौँ, जसको शीर्षक रहेको छ सन्दर्भ रुस यूक्रेनबीचको द्वन्द्व, शान्तिप्रेमी र सहिष्णु देखिन खप्पिस पश्चिम आजको झुटको लागि लज्जित हुनेछ। सन् 2014मा युक्रेनमा घटित एक कुको परिणामस्वरूप नवनाजीहरू सत्तामा आए। देशको बहुसंख्यक जनसङ्ख्याप्रतिको शत्रुतापूर्ण फासिस्ट राष्ट्रवादले जनताहरूलाई, अझ त्यसमा पनि अधिकांश रुसी बोल्नेहरूलाई स्वायत्तता र स्वतन्त्रताको आन्दोलनमा धकेल्यो। युक्रेनको डोनेट्स्क र लुहान्स्क क्षेत्रका करिब 40 लाख रुसी बासिन्दाले आफ्नो क्षेत्रका लागि विशेष दर्जाको माग गर्दै युक्रेनको हिस्साका रूपमा रहन चाहेनन्। जनमत संग्रहको परिणामस्वरूप 89% जनसङ्ख्याले डोनेट्स्क र लुहान्स्क जनगणतन्त्रको स्वतन्त्रताको पक्षमा मतदान गरे। युक्रेनको नयाँ केन्द्रीय सरकारले, जसमा नवनाजीहरू समावेश थिए, समान जनमत संग्रहको नतिजालाई मान्यता दिन अस्वीकार गर्यो र सन् 2014मा बालबालिका, महिला र वृद्धहरूसहित नागरिक आबादी विरुद्ध पूर्ण स्तरीय सैन्य कारबाही सुरु गर्यो। 8 वर्षदेखि रुसले कूटनीतिक माध्यमबाट नागरिकहरू विरुद्ध युक्रेनको सशस्त्र सेनाको युद्ध रोक्न सक्रिय रूपमा प्रयास गरिरहेको छ। अन्य राज्यहरूलाई शान्तिपूर्ण माध्यमबाट समस्या समाधान गर्न मद्दत गर्न आह्वान गरेको छ। तर लोकतन्त्रका लागि परिचित लडाकुहरूको मुख्य प्राथमिकता नागरिक आबादीलाई मद्दत गर्नु र निर्दोष मानिसहरूको दैनिक दुर्व्यवहार र हत्या रोक्न होइन, उनीहरूको आफ्नै प्रभाव विस्तार गर्नु र रुसको विकासलाई रोक्नु थियो। रसियाले डोनबासका बालबालिकालाई बचाउन, मानवीय सहायता पुर्याउन र यस समस्यातर्फ विश्व समुदायको ध्यानाकर्षण गराउन आफ्नो सम्पूर्ण शक्तिले प्रयास गरिरहेको बेला युक्रेनमा नवनाजी समूहहरूलाई सशस्त्र बनाइएको थियो, रुसी भाषामाथि प्रतिबन्ध लगाएको थियो र आणविक हतियार बनाउने कामहरूमा लागि परेको थियो। किभले खुला रूपमा आणविक र ब्याक्टेरियोलोजिकल विधिहरू ब्ल्याकमेलको रूपमा प्रयोग गर्दै एउटा आणविक ऊर्जा संयन्त्रलाई नै विस्फोट गराउने धम्की दिइरहेको छ। यसबाहेक भर्खरै यो पनि ज्ञात हुन आएको छ कि 30 जैविक प्रयोगशालाहरू र घातक हतियारहरूको निर्माणको लागि अनुसन्धान सुविधाहरू खोलिएका र युक्रेनको इलाकामा सञ्चालन भइरहेका छन् भन्ने बारे यो तथ्यलाई भर्खरै अमेरिकी सिनेटमा सुनुवाईको क्रममा राजनीतिक मामिलाका लागि अमेरिकी उपविदेश सचिव भिक्टोरिया नुल्यान्डद्वारा आधिकारिक रूपमा मान्यता दिइएको थियो। त्यतिखेरै उनले सञ्चालित कामहरूको सामग्री रसियाको हात लाग्न सक्ने र सबै गोप्यता भङ्ग हुन सक्ने खतराबारे घोषणा गरेकी थिइन्। स्पष्ट रूपमा तथाकथित वैज्ञानिक अनुसन्धानको वास्तविक लक्ष्यहरूको खुलासा हुने डरले उनले त्यस्तो घोषणा गरेकी हुन्। विश्वका विभिन्न क्षेत्रहरूमा पेन्टागनद्वारा आर्थिक व्यय वहन गरिँदै पोषित अन्य 336 समान प्रकृतिका प्रयोगशालाहरूमा कार्य चलिरहेको अवस्था छ र अमेरिकीहरूले यो मानव विरोधी परियोजनाको निरीक्षण गरिरहेका छन्। शत्रुताको लामो वर्षहरूमा दुर्भाग्यवश युक्रेनले अन्तर्राष्ट्रिय कानूनको मात्र होइन, मानव जीवनको लागि पनि पूर्ण अनादर देखाएको छ। रुसी भाषा बोल्ने नागरिकहरूमाथि युक्रेनी दुर्व्यवहारको पूरा 8 वर्षपछि रुससँग अर्को विकल्प नभएको हुँदा आधुनिक युक्रेनको नवनाजी सरकारको क्रूर र अनुचित नीतिहरूबाट नागरिकहरूलाई जोगाउन विशेष अभियान सुरु गर्न बाध्य भयो। रुसी सङ्घको सशस्त्र बलहरूलाई कुनै पनि बहानामा नागरिक आबादीमा गोली नचलाउने आदेश दिइएको छ र उनीहरू व्यवस्थित रूपमा प्रिसाइज हतियारहरूको प्रयोग गरेर सैनिक सुविधाहरूलाई नष्ट गर्दैछन्। यस विशेष अपरेसनको सुरुदेखि नै रुसले युक्रेनका नागरिकहरूलाई युद्ध क्षेत्रबाट बाहिर निस्कन मानवीय करिडोरहरू उपलब्ध गराउँदै आएको छ। भारत, चीन, Jordan, Tunisia, Pakistan, Turkey, Nepal र अन्य देशका नागरिक लगायतका जोखिमयुक्त क्षेत्रबाट ठूलो संख्यामा सर्वसाधारणलाई विस्थापित गरिएको थियो। युक्रेनी लडाकुहरूले अन्तर्राष्ट्रिय आतंकवादी संगठनहरूको ज्ञात रणनीति प्रयोग गरेर 4.5 मिलियनभन्दा बढी युक्रेनीहरू र लगभग 2000 विदेशीहरूलाई मानव ढालको रूपमा बन्धक बनाएर लडाईँ क्षेत्र छोड्नबाट रोक लगाइरहेका छन्। रसियाले युक्रेनको इलाकामा करिब 450 टन मानवीय सहायता पुर्याइसकेको अवस्थामा पश्चिमी लोकतान्त्रिक देशहरूले नवनाजीहरूलाई घातक हतियारहरू सुम्पँदै उनीहरूलाई उक्साउने कार्य जारी राखेका छन्, जसले गर्दा द्वन्द्वको अवधि जतिसक्दो लम्बियोस्। युक्रेनी अधिकारीहरूको कारबाहीले पहिले नै धेरै निर्दोष नागरिकहरू हताहत भइसकेका छन्। विश्वका सबैभन्दा ठूला मिडियाहरूद्वारा समर्थित युक्रेनले रुस विरुद्ध अभूतपूर्व रूपमा फोहोरी सूचना युद्ध लडिरहेको छ भन्ने तथ्यलाई पनि रुसले निकै गम्भीर र महत्त्वपूर्ण ठान्दछ। रुसले नगरेका कार्यहरूलाई लिएर विभिन्न आरोपहरू लगाएको छ। नक्कली सामग्रीहरू सम्प्रेषण गर्दै आफ्ना सूचना आक्रमणहरूलाई बलियो बनाउँदै सबै रुसीहरूप्रति घृणा जगाउने कार्यहरू गरिँदैछ। तर रुसी जनतालाई सत्य थाहा छ।
प्रसिद्ध लोकतन्त्रले शताब्दीौंदेखि एक देशलाई घृणा गर्ने गरेको छ, जहाँ सधैँ रुसीहरू युक्रेनीहरू सहित सबैसँग मिलेर बस्दै आइरहेका थिए। तिनीहरूले रुसलाई विभाजित गरे र अब तिनीहरूले युक्रेनमा द्वन्द्व भड्काएका छन्। यसका लागि रुसलाई दोष दिएका छन्। तर चाँडै संसारले सत्य थाहा पाउनेछ जब आधुनिक नाजीहरू अदालतले कठघरामा खडा गराइनेछन् र तिनीहरूद्वारा गरिएका आफ्नै देशका मानिसहरूको नरसंहारको सबै डरलाग्दा कुराहरू प्रकट हुनेछन् र त्यसपछि शान्तिप्रेमी र सहिष्णु देखिन खप्पिस पश्चिम आजको झुटको लागि लज्जित हुनेछ। यसमा विशेष जोड दिन आवश्यक छ र यो धेरै महत्त्वपूर्ण पनि छ कि युक्रेनका रुसी नागरिकहरूका धेरै आफन्तहरू, साथीहरू र परिचितहरू छन्। रुसले युक्रेनी जनतालाई सम्मान गर्छ र युक्रेनको भूभाग कब्जा गर्ने लक्ष्य राख्दैन। नाजीवादको दुष्ट विचारधारा जसले एक राष्ट्रमाथि अर्को राष्ट्रको श्रेष्ठतालाई उचित ठहर्याउँछ, त्यसलाई समाप्त गर्नु यानि नाजीवादको विनाश र युक्रेनी नागरिकहरूको लोकतान्त्रिक छनौटको संरक्षणको सुनिश्चितता कायम गर्नु रुसका लागि शीर्ष प्राथमिकताहरू हुन्। संसारभरि न्यायको रक्षक बनेर अघि बढ्दै गरेको रुसी सङ्घले यो विशेष सैन्य अपरेसन सुरु नगर्न सम्भव भएन, किनभने यो नै अन्तिम आवश्यक उपाय बचेको थियो। माथि उल्लेख गरिएका सामूहिक विनाशका हतियारहरू प्रयोग गरेर भयानक फासिस्ट आकांक्षाहरूको कार्यान्वयन रोक्नको लागि, जुन रुस विरुद्ध मात्र नभई सम्पूर्ण मानव जाति विरुद्ध हो। आजको रिपोर्ट तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको रिपोर्ट तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा नयाँ रिपोर्ट लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।